एमसीसी साँच्चीकै गलत हो भने, यदि यो एमसीसी साँच्चीकै गलत हो भने कृपया नेताजीहरू भो पास नगरिदिनुहोस्। यदि यो एमसीसी साँच्चीकै गलत हो भने कृपया नेताजीहरू भो पास नगरिदिनुहोस्। कलिला नानी बाबुहरूको भविष्य हेरिदिनुहोस्, बरु ड्याम्म गोली खाएर मरिदिनुहोस्। सलाम गर्नेछौँ हामी जनता, देशको भविष्य हेरिदिनुहोस्। कति भए सन्धि सम्झौता, कहाँ गयो देश? यही चाला चल्ने हो भने रहन्न संस्कृति भेष। कहाँ गए टनकपुर, सुस्ता कालापानी, नेपाल नेपाल अझै पनि भन्छन् बाबु नानी। तपाईँहरू पाकिसक्नुभयो, तपाईँहरू पाकिसक्नुभयो, फल्दै गरेकालाई हेर्नुहोस्। अब त अति भो नेताजीहरू, आनी बानी फेर्नुहोस्। जिन्दाबाद भन्न लाउनुभयो, जिन्दाबाद भन्यौ। मुर्दाबाद भन्न लाउनुभयो, मुर्दाबाद पनि भन्यौ। झोला बोक भन्नुभयो, झोला पनि बोक्यौँ। त्यसलाई ठोक भन्नुभयो, त्यसलाई पनि ठोक्यौँ। जे जे भन्नुभयो त्यही त्यही मान्यौँ। हामीले भने नि मानिदिनुहोस् कृपया नेताजीहरू, यो एमसीसी पास नगरिदिनुहोस्। मैले थोत्रो बाइक चढ्दा पेट्रोलको भाउ बढाउनु भयो, मैले थोत्रो बाइक चढ्दा पेट्रोलको भाउ बढाउनु भयो। केही बुझेनौँ अहिलेसम्म हामीले, जनतालाई के पढाउनु भयो? खालि सदन अवरुद्ध गर्नुभयो, देशलाई सडाउनु भयो। जे जे गर्नुभयो आम माफी दिन्छौँ, हामीले भने मानिदिनुहोस् कृपया नेताजीहरू, भो यो एमसीसी पास नगरिदिनुहोस्। एमसीसी मेरो विचारमा माझ्ने, चम्काउने, सुकाउने, भोलि पर्दा अप्ठ्यारो हामीलाई कोही हुँदैन लुकाउने। कसले बजाउने, कसले गाउने, को होला नाच्ने, कोही भएन नेपाल आमालाई मुटुभरि सास्ने। छातीमा हात राखी ए आमा भनिदिनुहोस् कृपया नेताजीहरू, भो एमसीसी पास नगरिदिनुहोस्, एमसीसी पास नगरिदिनुहोस्। यति छ हजुर हाम्रो गुनासो। अरू त दुःख सुख सहेकै छौँ, एक साथ खाएर भए नि रात काटौँला नेताज्यू, यति गरिदिनु होला। धन्यवाद।